मोशा र हारूनले फारोलाई भने, इजरायलीहरूका परमेश्वर भन्नुहुन्छ, उहाँका मानिसहरूलाई छुटकारा दिनु पर्यो, अन्यथा तपाईमाथि धेरै नै विपत्ति आइपर्नेछ। तर फारोले उनीहरूको कुरा सुनेनन्। अनि परमेश्वरले मिश्र देशको पानीलाई रगतमा परिणत गरिदिनुभयो। कसैले पनि त्यो पानी पिउन सकेनन्। त्यसपछि उहाँले मिश्रका घरहरू भ्याकुताहरूले भरिदिनुभयो। भ्याकुताहरू सबै ठाउँमा गए, तैपनि फारोले सुनेनन्। अनि परमेश्वरले मिश्र देशको आकाशभरि भुसुनाहरूले भरिदिनुभयो। तिनीहरूले मानिसहरूलाई धुलोले जस्तै गरी ढाके। त्यसपछि उहाँले मिश्र देशलाई झिँगाहरूले पनि भर्नुभयो, तैपनि फारोले सुनेनन्। त्यसैले परमेश्वरले मिश्रका सबै जनावरहरूलाई मार्नुभयो। घोडा, गधा, ऊँट, भेडा, गाई र बाख्राहरू सबै मरे। त्यसपछि उहाँले मिश्रका मान्छेहरूको जिउभरि खटिरै खटिराले भर्नुभयो, तैपनि फारोले सुनेनन्। परमेश्वरले मिश्र देशको अन्नहरू नाश गर्न असिना पठाउनुभयो। तिनीहरूका जौ र गहुँ नष्ट भयो। त्यसपछि जे जति बाँकी थियो त्यो नाश गर्न सलह पठाउनुभयो, तैपनि फारोले सुनेनन्। त्यसैले परमेश्वरले मिश्रमा अन्धकार पठाउनुभयो, तर फेरि पनि फारोले सुन्न चाहेनन्। परमेश्वरले भन्नुभयो, म मिश्रमा हरेक जेठा छोराहरूलाई र पहिले जन्मेका पशुहरूलाई मार्न मृत्यु पठाउँछु। मेरा मानिसहरूले एउटा भेडा मारेर खानुपर्छ र त्यसको रगत ढोकामा लाउनुपर्छ। म रगत देख्नेछु र तिनीहरूका घरलाई छोडेर जानेछु। तिनीहरूका छोराहरू चाहिँ मर्ने छैनन्। तिमीहरूले यसलाई छुटकाराको चाड भनेर सम्झना गर्नु। इजरायलीहरूले परमेश्वरको आज्ञा पालन गरे, तर मिश्र देशका सबै जेठा छोराहरू मरे। फारोको छोरो पनि मर्यो। अन्तमा फारोले मोशाको कुरा सुने। उनले इजरायलीहरूलाई जान दिए।